हाम्रो फर्स्ट पेपरको सिम्बोलिक इन्टरेक्सनिजम हो। र यसमा चाहिँ मैले आज तपाईँहरूलाई चाहिँ यी जुन कन्टेन्टहरू देख्नु भएको छ नि स्क्रिनमा, त्यो कन्टेन्टहरूमा चाहिँ तपाईँहरूलाई क्लियरिफाई गर्न कोसिस गर्छु। केही प्रश्नहरू छ भने पनि भन्न मिल्छ, इन्ट्रेक्सनमै गरेर गरौँ, टाइम धेरै नलिकन इन्ट्रेक्सन गरौँ ल। पहिला चाहिँ हामी इन्ट्रोडक्सन अलिकति यसको बारेमा, अनि यसमा चाहिँ की आइडियाजहरू के के छन् त भन्ने कुराहरू पनि छलफल गरिन्छ। यो की आइडियाजबाट नै कोर प्रिन्सिपलहरू चाहिँ डिराइभ भएको छ। त्यसपछि की थिङ्कर्सहरूको बारेमा चाहिँ मैले त्यति धेरै डिस्क्राइब गर्दिनँ, यसको बारेमा चाहिँ तपाईँहरूलाई दिएको ह्यान्ड्सआउटमै छ के को को थिङ्करहरू के के थिए भन्ने कुराहरू, स्ट्रेन्थ र लिमिटेसन्सहरू यसरी चाहिँ कभर गर्ने कोसिस गरेको छु। इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ यो भनेको सिम्बोलिक इन्ट्रेक्सनिजम नाम आफैले नै के भनिरहेछ त भन्दाखेरि हामीले डे टु डे लाइफमा सोसल इन्ट्रेक्सन गर्छौँ, जुन चाहिँ हामीले स्मल स्केलमा face to face daily social interaction गर्छौँ एकअर्काको बिचमा। त्यो गर्दाखेरि चाहिँ हामीले के गर्छौँ त, त्यसरी इन्ट्रेक्सन गरिसके पछाडि चाहिँ हाम्रो सोसाइटीको सोसल रियालिटीको सोसल वर्ल्डको बारेमा चाहिँ हामीले अर्थ निकाल्छौँ। अनि त्यो अर्थ निकाल्नको लागि चाहिँ हामीले फेरि माध्यम चाहिँ के युज गर्छौँ त भन्दाखेरि सिम्बोल। त्यस कारणले चाहिँ हामीले यो सिम्बोलिक इन्ट्रेक्सनिजम भन्न बित्तिकै चाहिँ हामीले इन्ट्रेक्सन गर्छौँ इन्डिभिजुअलसँग। इन्डिभिजुअलसँग इन्ट्रेक्सन गर्नको लागि चाहिँ हामीले सिम्बोलहरू युज गर्छौँ र त्यो सिम्बल युज गरेर इन्ट्रेक्सन गर्ने भएको हुनाले नै यसलाई चाहिँ सिम्बोलिक इन्ट्रेक्सनिजम भन्छौँ। र यो चाहिँ एउटा चाहिँ इन्डिभिजुअल लेभलमा काम गर्ने सोसियोलोजिकल थ्योरी हो भनेर पनि भनिन्छ। र यसमा चाहिँ के आइडियाजहरू के के छन् त यो सिम्बोलिक इन्ट्रेक्सनिजममा भन्दाखेरि पहिला त सिम्बलकै बारेमा हामीलाई थाहा हुनुपर्छ, सिम्बल भने के हो भनेर थाहा हुनु पर्यो। अब हामीले यसलाई चाहिँ सिम्बल भन्न बित्तिकै वर्डहरू भन्यौँ होइन, शब्दहरू भन्यौँ। शब्द कुन कसैको चाहिँ हामीले लेखेका हुन्छौँ, कुनै चाहिँ मौखिक हुन्छौँ, जसलाई चाहिँ हामीले लेखेको होस् अथवा मौखिक होस् त्यो चाहिँ ल्याङ्ग्वेजले रिप्रेजेन्ट गर्छ वर्ड्सहरूलाई। अनि सबैभन्दा वर्ल्ड वाइड युज हुने मोस्ट इम्पोर्टेन्ट सिम्बल भनेको चाहिँ ल्याङ्ग्वेज नै हो। विभिन्न भेराइटिज अफ ल्याङ्ग्वेज जुन चाहिँ हामीले संसारमा बोल्छौँ त्यसैबाट नै हामीले चाहिँ आफ्नो कुराहरू एकअर्कामा चाहिँ इन्ट्रेक्सन गर्न मद्दत गर्छ। अर्को भनेको अब्जेक्ट्सहरूलाई लिन्छौँ, अब्जेक्ट्सहरू विभिन्न अब्जेक्ट्सहरूको थ्रु पनि हामीले चाहिँ इन्ट्रेक्सन गर्छौँ। अनि हामीले युज गर्ने गेस्चरहरू, हाम्रो जस्तो हातहरू चलाउने, टाउकोहरू चलाउने, हामीले हात र टाउको चलाएको हिसाबले पनि हामीले चाहिँ के भन्न खोजिरहेछ त व्यक्तिले भन्ने कुराहरू बुझ्छौँ। अर्को भनेको हाम्रो फेसियल एक्सप्रेसन भयो, हामीले चाहिँ अनुहारले के भनिराखेको छ त, हाम्रो हाउभाउ देखाउँछौँ, बडी ल्याङ्ग्वेज भयो। अनि हामीले प्रड्युस गर्ने, हामीले उत्पादन गर्ने साउन्डहरूको कुरा भयो, हामीले देखाउने इमेजहरू देखाउँछौँ, जस्तै साइनहरू देखाउँछौँ हामीले हातले प्रयोग गरेर, खुट्टाले प्रयोग गरेर, बडी प्रयोग गरेर, तीबाट पनि हामीले चाहिँ कम्युनिकेट गर्न मद्दत गर्छ। र यी सबै कुराहरू चाहिँ सिम्बोलको टाइपहरूमा पर्छन्। र यो सिम्बलहरूले चाहिँ के गर्छ त भन्दाखेरि हामीले प्रत्येक सिम्बलले चाहिँ एउटा युनिक कुरालाई एक्सप्लेन गर्छ र त्यसले चाहिँ स्पेसिफिक मिनिङ दिन्छ। तर प्रत्येक सिम्बल चाहिँ पर्टिकुलर कन्टेक्स्टको लागि मात्रै युज हुन्छ। जस्तै नेपालमा हामीले निधारमा चाहिँ टिका लगायौँ भन्यो भने एउटा विवाहित महिला, एउटा महिलाले चाहिँ निधारमा टिका लगायो भन्यो भने ऊ विवाहित महिला रहेछ, रातो टिका लगायो भने भनेर भन्छ भने त्यही चाहिँ जस्तै बङ्गलादेशमा जाँदाखेरि मुस्लिम कम्युनिटीमा नहुन सक्छ। त्यसै कारण सिम्बलको चाहिँ यो स्पेसिफिक मिनिङ हुन्छ पर्टिकुलर कन्टेक्स्टमा, त्यो पर्टिकुलर कन्टेक्स्ट चेन्ज हुन बित्तिकै मिनिङ पनि चेन्ज हुन्छ। यो चाहिँ एउटा भयो, एउटा की आइडिया भयो, सिम्बोल भयो। नेक्स्ट भनेको चाहिँ meaning is created through social interaction। त्यो सिम्बल आफै चाहिँ युजलेस हुन्छ, तर त्यसले चाहिँ कतिखेर मिनिङ दिन्छ त भन्दाखेरि हामीले त्यो सिम्बोल युज गरेर अर्को व्यक्तिलाई केही कुराहरू चाहिँ कम्युनिकेट गर्यौँ भने त्यसले हामीलाई मिनिङ दिने भयो। अनि त्यसै कारणले चाहिँ सोसल इन्ट्रेक्सन चाहिँ इम्पोर्टेन्ट छ। Social interaction is the process through which people act and react in relation to others। अनि हाम्रो चाहिँ इन्ट्रेक्सन भन्न बित्तिकै एक्सन र रियाक्सनको रिलेसनसिप हुन्छ है यसमा चाहिँ। Through interaction individuals learn the meanings of symbols and develop a sense of self and society।
Interaction is an ongoing process that shapes and reshapes the meaning and understanding individuals have. भने सिम्बलको मिनिङ चाहिँ 2025मा जे छ, 2030मा चाहिँ त्यही सिम्बलको पनि फरक मिनिङ हुनसक्छ। त्यसै कारणले समय चेन्ज हुन्छ अनि परिस्थिति चेन्ज हुन्छ, कल्चर चेन्ज हुन्छ, सोसाइटी चेन्ज हुने बित्तिकै त्यसको मिनिङ पनि चेन्ज हुने भएको हुनाले इन्ट्रेक्सनले चाहिँ मिनिङलाई सेपिङ र रिसेपिङमा मद्दत गर्छ। अर्को भनेको चाहिँ people act based on meaning they assign to them भनेपछि हामीले कुन कुराले भ्यालु गरेको छ, त्यही कुराले नै हामीले चाहिँ एक्सनमा आउने हो। जस्तै the meanings are derived from social interaction and can change over time. जस्तै मेरो लागि पुस्तक भनेपछि यो पुस्तक भनेको फ्युचर हो, मेरो लागि लाइभलीहुड चलाउने कुरा हो भनेर भन्छ एउटा टिचरले भने, कसैको लागि पुस्तक भनेको रद्दी कागजको लागि चाहिँ त्यो बेच्ने कुरा हो, पैसा कमाउने भनेर भन्न नि सक्छ। त्यो पुस्तक त पुस्तक हो नि, तर डिफ्रेन्ट मिनिङ आउन सक्छ अनि उनीहरूले त्यही त्यसको मिनिङ अनुसार चाहिँ एक्सन गर्छन्। The process of meaning making is central to understanding human behavior. हामीले मिनिङ कसरी बनायौँ, त्यसै अनुसार नै हामीले बिहेभ पनि गर्छौँ भनेर पनि भनिन्छ। अनि रोल अफ the self भन्छ। यसमा चाहिँ के भन्छ त भन्दाखेरि इन्डिभिजुअलले आफ्नो कन्सेप्ट, आफ्नो आफू कस्तो छु भन्ने कुरा पनि सोसल इन्ट्रेक्सनले चाहिँ मद्दत पुर्याउँछ भनेर भन्छ। हामीहरूले चाहिँ आफ्नो बारेमा पनि धेरै कुरा चाहिँ इन्ट्रेक्सन कम्युनिकेसनबाटै सिक्छौँ। त्यसै कारणले concept of self develop through social interaction भन्ने यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। ल, यो सिम्बोलिक इन्ट्रेक्सनिजममा चाहिँ one of the important concept भनेको रोल अफ the self हो है। लुकिङ ग्लास सेल्फ भन्छ नि, ग्लासमा आफैले हेर्ने नि आफू कस्तो छु भनेर चाहिँ पत्ता लगाउने भनेको चाहिँ त्यो ग्लास भनेको चाहिँ हाम्रो इन्ट्रेक्सन हो। इन्ट्रेक्सन चाहिँ एज अ मिरर एक्ट गर्छ भन्ने कुरा भयो। अनि यो सेल्फ भनेको कहिले पनि फिक्स्ड हुँदैन अनि इनबर्न आएको कुरा पनि होइन। यो चाहिँ सोसाइटीसँग इन्ट्रेक्सन गर्दै जाँदाखेरि इभल्भ हुँदै जाने कुरा हो भनेर भन्छ। र यो सिम्बोलिक इन्ट्रेक्सनिजममा सबभन्दा इम्पोर्टेन्ट कन्सेप्ट चाहिँ यो रोल अफ the self हो है। अनि सोसल रियालिटी is fluidic भनेपछि यो चाहिँ चेन्ज भइरहन्छ, यो स्ट्याटिक हुँदैन। स्ट्याटिक भन्ने चाहिँ कन्सट्यान्ट हुँदैन, यो चाहिँ चेन्ज भइरहन्छ। अनि यो चाहिँ कहिले कुन सेपको, कहिले कुन सेपको भइरहेको छ। तर त्यो कसरी हुन्छ त भन्दाखेरि पिपुलहरूले day to day, sorry, day to day daily लाइफमा इन्ट्रेक्सन गर्ने प्रोसेसले नै त्यसलाई सेप र रिसेप गर्छ। अनि यो चाहिँ एभ्री डे हामीले इन्ट्रेक्ट कसरी गर्छौँ त भन्दा सिचुएसन चेन्ज हुने बित्तिकै व्यक्तिले डिफ्रेन्ट एक्सन र रियाक्सन गर्न सक्छ, त्यसै अनुसार इन्ट्रेक्सन गर्छ भन्ने कुरा पनि हो। The norms, values, meanings can change depending on the context of people involved. अनि मान्छेहरू कुन जमातको, कुन कल्चरको, कुन सोसाइटीको, कुन परिवेशका मान्छे छन्, त्यसै अनुसार पनि मिनिङहरू, त्यसले एसाइन गर्ने भ्यालुहरू फरक पर्छ भनेर भन्छ। त्यसै कारणले सोसल रियालिटी is fluidic. यो फ्लुइडिक बनाउनलाई पनि हाम्रो इन्ट्रेक्सनको चाहिँ रोल हुन्छ भनेर भनिन्छ। र यसैबाट नै हाम्रो कोर प्रिन्सिपलहरू डिराइभ भएको छ, जुन चाहिँ अघि मैले भनेको थिएँ नि, कि थिङ्करहरूको बारेमा म डिटेल जाँदिनँ भनेर भनेको छु। तपाईँहरूलाई ह्यान्डआउट त्यहाँ अपलोड भइसकेको छ। अनि यो हर्बर्ट ब्लुमर भनेको चाहिँ एउटा की थिङ्कर हुनुहुन्छ यो सिम्बोलिक इन्ट्रेक्सनिजमको। अनि उहाँले चाहिँ यो तिनवटा कोर प्रिन्सिपलहरू दिनुभएको छ यो सिम्बोलिक इन्ट्रेक्सनिजमको लागि। पहिलो चाहिँ मिनिङ हो। People act based on the meaning they attribute to object. कुनै अब्जेक्टलाई, मान्छेलाई, सिचुएसनलाई कुन मिनिङ दिएछ, कति भ्यालु दिएछ, त्यसै अनुसार नै मान्छेले एक्सन गर्छ, न कि उसले चाहिँ इनबर्न पाएको कुरा भन्ने कुरा चाहिँ होइन। Interaction, these meanings are not fixed. मिनिङहरू चाहिँ फिक्स हुँदैन। यिनीहरू चाहिँ कन्सट्यान्टली हामीले इन्ट्रेक्ट गर्दै जाँदाखेरि हामीले चेन्ज गर्दै लान्छौँ र सोसल कन्टेक्स्ट चाहिँ जहिले पनि युनिक हुन्छ, टाइम अनुसार युनिक हुन्छ अनि त्यस पछाडि व्यक्ति अनुसार युनिक हुन्छ भनेर भनिन्छ। अनि interpretation, individuals continuously use an interpretive process to handle and modify meaning. हामीले चाहिँ कुनै कुरा सुन्यो भन्दैमा हामीले विश्वास गर्दैनौँ, त्यसलाई चाहिँ एनालाइज गर्छौँ अनि त्यसपछि बुझ्छौँ। अनि त्यसको बुझेको कुरालाई पनि फेरि रिएनालाइज गरेर त्यो मिनिङलाई पनि हामीले चाहिँ मोडिफाई गर्न सक्छौँ र त्यो मोडिफाई गरे अनुसार हाम्रो बिहेभियर पनि चेन्ज हुन्छ, यसरी जान्छ भनेर भन्नुभएको छ हर्बर्ट ब्लुमरले। यो चाहिँ तपाईँहरूले की थिङ्कर्स अफ सिम्बोलिक इन्ट्रेक्सनिजम भन्ने चाहिँ उसमा त्यहाँनिर नोटमा छ होइन? यो स्क्रिनमा देखिया छ यो वर्डको?
छ म्याम, छ।
यसमा चाहिँ डिटेलमा जानु होला। यसमा चाहिँ दुईवटा की थिङ्कर छन्। एउटा चाहिँ जर्ज हर्बर्ट मेड अनि अर्को भनेको चाहिँ हाम्रो यो हर्बर्ट ब्लुमर, उहाँहरू चाहिँ दुईवटा चाहिँ की थिङ्कर हो, अरूहरू पनि हुनुहुन्छ। यसलाई चाहिँ हामीले त्यहाँनिर चाहिँ डिटेलमा जान सक्छौँ। अर्कोमा गएँ है त म। स्ट्रेन्थ, यसको स्ट्रेन्थ भनेको चाहिँ it helps to develop meaning and interpret the social realities around us by using different symbols. यसले चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ सिम्बल्स युज गरेर हामीले चाहिँ कसरी चाहिँ सोसल रियालिटीलाई मिनिङफुल बनाउने र इन्टरप्रेट गर्ने भन्ने कुरा भन्छ। People are viewed as active participant होइन, अनि पिपुलहरू चाहिँ प्यासिभ हुँदैनन्, तिनीहरू जहिले पनि एक्टिभ पार्टिसिपेन्ट हुन्छन्। किन भन्दाखेरि तिनीहरूले चाहिँ आफ्नो सोसल वर्ल्डको बारेमा बुझ्न चाहन्छन् र तिनीहरूले चाहिँ बुझ्ने क्रममा चाहिँ उनीहरू एक्टिभली इन्भल्भ हुन्छन् भनेर भन्छ। त्यसै कारणले we have the power to change our social role because we are active participant भनेर भनिन्छ। त्यो चाहिँ एकदम स्ट्रेन्थ हो यसको। It has to explain the concept of gender. यो सिम्बोलिक इन्टरेक्सनिजमबाट चाहिँ हामीले एप्लाई कहाँ कहाँ गर्न सक्छौँ भन्दाखेरि जेन्डरको कन्सेप्ट बुझ्नलाई एप्लाई गर्न सक्छौँ, मनीको कन्सेप्ट बुझ्नलाई एप्लाई गर्न सक्छौँ। किन भन्दाखेरि जेन्डरको बारेमा, मनीको बारेमा हामीले जुन कन्सेप्ट डेभलप गर्छौँ त्यो चाहिँ पिपुल र पिपुलको इन्ट्रेक्सनबाट नै कन्स्ट्रक्ट भएको हो भनेर भनिन्छ। यसको क्रिटिसिजममा कुरा गर्दाखेरि चाहिँ अघि नै सुरुमा मैले इन्ट्रोडक्सनमा भनेको थिएँ नि, यो चाहिँ माइक्रो सोसियोलोजिकल थ्योरी हो भनेर भनेको थिएँ नि। यसले चाहिँ जहिले पनि माइक्रो लेभलमा फोकस गर्छ कि स्मल स्केलमा फोकस गर्छ, एभ्री डे इन्ट्रेक्सनमा ए व्यक्ति र व्यक्तिको इन्ट्रेक्सनले नै हामीले चाहिँ सोसल रियालिटी बुझ्न सक्छौँ भन्छ। तर सोसल रियालिटी भनेको त अरू फ्याक्टर्सहरूले पनि फरक पार्छ, जस्तै लार्ज स्केल स्ट्रक्चर्सहरू, जस्तै हाम्रो फ्यामिली भयो, रिलिजन भयो, यिनीहरूले, अनि त्यस पछाडि फ्यामिलीले के अरे सोसल इन्स्टिट्युसन्सले पनि फरक पार्छ, जुन चाहिँ यसले चाहिँ इग्नोर गरेको छ। यसले फोकस गरेको भनेको डेली इन्ट्रेक्सन्सहरूबाट नै हाम्रो चाहिँ सोसल रियालिटी बिल्ड हुन्छ भन्छ, तर अरूहरूको influence for building the social reality ignore गर्ने हुनाले यसलाई चाहिँ क्रिटिसिजममा राखेको छ। Critics argue that viewing through this narrow perspective can overlook the influence of broader social forces on shaping individual behavior. Individual behavior भनेको त क्युमुलेटिभ इफेक्टबाट हुन्छ, न कि एउटा माइक्रो लेभलको त्यो इन्ट्रेक्सनबाट मात्रै होइन, अरूहरूलाई पनि हामीले समावेश गर्नुपर्छ जुन यसले गरेन भनेर भनिन्छ। त्यो चाहिँ एउटा क्रिटिसिजम भयो। अर्को भनेको चाहिँ ल्याक अफ अब्जेक्टिभ मेजरमेन्ट भयो। यसमा चाहिँ के हुन्छ भन्दा खालि face to face daily interaction, व्यक्ति व्यक्तिको बिचमा, इन्डिभिजुअल इन्डिभिजुअलको बिचमा, र मिनिङ पनि इन्डिभिजुअलले नै लिने भनेपछि प्योरली यसले चाहिँ सब्जेक्टिभिटीतिर बढी जाने भएको हुनाले the emphasis is more on subjective meanings and the interpretations. अनि त्यसले गर्दाखेरि चाहिँ अब्जेक्टिभली त्यो सोसल फेनोमेनालाई मेजर गर्नलाई, एनालाइज गर्नलाई चाहिँ च्यालेन्जिङ हुन्छ कि भनेर भन्ने हुनाले यसलाई चाहिँ अब्जेक्टिभ मेजरमेन्ट चाहिँ अलिकति ल्याक गर्छ कि भनेर चाहिँ क्रिटिक्सहरूले भन्छन्। अनि अर्को कुरा भनेको चाहिँ यसले अघि नै भने नि, फोकस अन माइक्रो लेभलमा फोकस गर्ने भनेपछि इन्डिभिजुअल एजेन्सीलाई एकदम ओभर इम्फेसाइज गर्ने भएको हुनाले अनि रोल अफ इन्डिभिजुअल एजेन्सीलाई चाहिँ एकदम फोकस गर्यो र अन्डर एस्टिमेटिङ त अरू फ्याक्टर्सहरू जस्तै अघि सोसल स्ट्रक्चर्सहरू, फ्यामिली, रिलिजन, यिनीहरूलाई चाहिँ यसले ओभर इम्फेसाइज गरेन, इग्नोर गर्यो भन्ने कुरा भयो। अनि यो चाहिँ हामीलाई हाम्रो पेपर फर्स्टको भएको कारणले इम्पोर्टेन्ट कुरा चाहिँ यो हुन आउँछ है। हामीले चाहिँ यो सिम्बोलिक इन्ट्रेक्सनिजममा चाहिँ कुन रिसर्च फिलोसफी, कुन मेथडहरू युज गर्छौँ त हामीले रिसर्चहरू गर्नु पर्यो भने भन्दाखेरि रिसर्च फिलोसफी चाहिँ मोस्टली इन्टरप्रेटिभिजममै जान्छौँ हामीले। किन भन्दाखेरि यसमा चाहिँ मिनिङ अनि so day to day social interaction, त्यसबाट डेभलप भएको मिनिङलाई इन्टरप्रिटेसन गर्ने भएको हुनाले चाहिँ हामीले इन्टरप्रेटिभ एप्रोच चाहिँ फिलोसफिकल एप्रोच हुन्छ भनेर भनिएको छ अध्ययनले। रिसर्च एप्रोच चाहिँ इन्टरप्रेटिभिस्ट हुन बित्तिकै यसले फोकस गर्ने भनेको क्वालिटेटिभ एप्रोचलाई फोकस गर्छ। बेसिकली धेरै जसो क्वालिटेटिभ एप्रोचमै जान्छ। किन त भन्ने ऱ्यासनलको यो दुईवटा रिसर्च फिलोसफी र रिसर्च एप्रोचको चाहिँ ऱ्यासनलमा चाहिँ के छ त भन्दा it focuses on and concern about face to face daily social interaction, personal एक्सपिरियन्सेसको कुरा गर्ने भएको हुनाले यसले चाहिँ इन्टरप्रेटिभिस्ट फिलोसफिकल एप्रोच र क्वालिटेटिभ एप्रोच लिन्छ भनिन्छ। अब हामीले क्वालिटेटिभ एप्रोच लिने भएको हुनाले नै डाटा कलेक्सन मेथड पनि फरक पर्छ। हामीले बेसिकली युज गर्ने चाहिँ पार्टिसिपेन्ट अब्जर्भेसन हामीले युज गर्छौँ। अनि किन त भन्दा रिसर्चर्सले चाहिँ कम्युनिटीमा आफू जानुहुन्छ, गएर सोसल सेटिङमा चाहिँ आफै बसेर, आफै हेरेर, व्यक्तिहरूको बिहेभियरहरू अब्जर्भ गरेर, त्यसबाट चाहिँ अब्जर्भ गर्नलाई विभिन्न सिम्बलहरू, त्यहाँ प्रयोग गरेका सिम्बलहरूलाई हेरेर अनि त्यसबाट चाहिँ इन्टरप्रेट गर्ने भएको हुनाले पार्टिसिपेन्ट अब्जर्भेसन मेथड चाहिँ बढी युज हुन्छ भनेर भनिन्छ। अर्को भनेको इनडेप्थ इन्टरभ्यू युज गरिन्छ। यो दुइटा चाहिँ बेसिकली धेरै जसो युज गर्ने चाहिँ यो दुइटा मेथडहरू छ भनेर भनिन्छ। अनि अर्को भनेको रिफ्लेक्टिभ इन्टरप्रिटेसन पनि हामीले अर्को मेथड युज गर्छौँ भन्छ। यो भनेको के त भन्दाखेरि यसमा चाहिँ हामीले अघि भन्यौँ नि, सोसल इन्ट्रेक्सन्स भइराख्ने भनेपछि त्यसले गर्दाखेरि मिनिङहरू डेभलप हुन्छ, त्यसलाई इन्टरप्रेट गरिन्छ, फेरि अर्को सिम्बल युज हुन्छ, फेरि त्यसको मिनिङ डेभलप गरिन्छ। त्यसै कारणले इन्टरप्रेट र रिइन्टरप्रेट गर्ने भएको हुनाले बारम्बार अब्जर्भेसन गरिराख्ने, त्यसबाट फेरि नयाँ इन्फर्मेसन ल्याउने भएको हुनाले they pay attention to help people adjust their behaviors and beliefs during social exchanges. This ongoing process of social exchanges help researchers to understand how social realities are formed. यो रिफ्लेक्टिभ इन्टरप्रिटेसन चाहिँ यसमा चाहिँ अलि युनिक मेथड भनेको चाहिँ यो चाहिँ छ यसमा। Thank you. मेरो चाहिँ यति नै हो। साथीहरूलाई कस्तो लाग्यो? क्वेसनहरू केही छ कि?
धेरै धेरै धन्यवाद हाम्रो निलिमा।
मेरो एउटा क्वेसन थियो।
राम्रो लाग्यो। त्यो क्रिटिसिजममा छ नि दिदी, त्यो
राम्रो छ।
हजुर।
अब्जेक्टिभ एकछिन है, ल्याक अफ अब्जेक्टिभ मेजरमेन्टको एकचोटि भनिदिनु त दिदी।
ए, यसमा चाहिँ के हुन्छ भन्दाखेरि नि, जस्तै यो सिम्बोलिक इन्टरेक्सनिजम भन्न बित्तिकै चाहिँ यसले चाहिँ व्यक्ति व्यक्तिको डेली हुने के डेली हुने ह्युम्यान टु ह्युम्यान इन्ट्रेक्सन गर्ने, या मैले जस्तै के प्रयोग गरेँ, के भने, त्यसको अर्थ मलाई के लाग्यो, मलाई जे अर्थ लाग्छ तपाईँलाई त्यो फरक लाग्न सक्ला, होइन? अनि त्यो भएको हुनाले चाहिँ यसमा चाहिँ इन्डिभिजुअल बेसिसमा चाहिँ सब्जेक्टिभ एनालाइसिस गर्ने, सब्जेक्टिभ स्टडी गर्ने भएको हुनाले त्यसलाई चाहिँ अब्जेक्टिभली मेजरमेन्ट गर्न गाह्रो हुन्छ कि भन्ने कुरालाई चाहिँ क्रिटिसिजममा राखेको हो कि।
अनि दिदी, मलाई एउटा क्वेसन थियो। हजुरले मोस्टली इन्टरप्रिटिभिजम एकचोटि त्यो उ गर्नु न, रिसर्च मेथड्सहरू के के छ भन्नेवाला। सो मोस्टली इन्टरप्रिटिभिजम राख्नुभयो नि, सो यो बाहेक अरू कुन कुन के के हुन्छ होला मोस्टली भन्ने?
यो इन्टरप्रिटिभ अँ अँ अनि यसको बाहेक छ नि, यसमा चाहिँ मैले हाम्रो करिकुलम अनुसार चाहिँ भन्छु ल। हाम्रो करिकुलम अनुसार चाहिँ यसमा चाहिँ अर्को राख्न मिल्ने भनेको चाहिँ कन्स्ट्रक्टिभिजम र सोसल कन्स्ट्रक्टिभिजम हो।
ए, ओके ओके दिदी, thank you. यो त क्वालिटेटिभमै हुन्छ है, अरूमा हुँदैन?
क्वालिटेटिभमै हुन्छ। हो।
त्यही भएर क्वालिटेटिभको अरूहरू राखे नि भयो कि दुइटा मात्रै?
क्वालिटेटिभमा अब जस्तै हाम्रो युनिट 3 सोसल कन्स्ट्रक्टिभिजम पनि राखे हुन्छ, युनिट 5 कन्स्ट्रक्टिभिजम राखे पनि हुन्छ। जुन जस्तै पोजिटिभिजम चाहिँ राख्न मिलेन, किन भन्दा यो मोरली क्वान्टिटेटिभ हुने भयो नि त।
मिलेन।
हजुर।
हस्, thank you. अनि दिदी, एउटा क्वेसन अर्को पनि, जस्तो हामीले जस्तो क्वेसन्सहरूमा हेऱ्यौँ भने रिसर्च आर्टिकलबाट क्वेसन्सहरू आउँछ नि त। जस्तो दाइले पनि हामीलाई त्यो जुन टेस्ट थियो नि फर्मवाला, त्यसमा पनि मैले नबुझेको चाहिँ लाइक अन्टोलोजीबाट यो के भनिन्छ, सोसियल इन्टरेक्सनिजम होइन, यस्तो यस्तो कुराहरू अलिकति एक्सप्लेन गर्न मिल्छ? मेरो क्वेसन क्लियर छ?
अँ, मैले बुझेँ। जस्तो हाम्रो यो फिलोसफीमा तिनवटा ब्रान्च भयो नि, अन्टोलोजी, एपिस्टेमोलोजी एन्ड के अरे एक्सोलोजी भयो नि त।
हजुर।
एक्जियोलोजी। अब जस्तै यसमा चाहिँ अन्टोलोजी भनेको how reality is constructed भने हो नि त। यसमा चाहिँ रियालिटी कसरी यसको लागि रियालिटी भनेको चाहिँ reality is constructed through day लेख्न सक्नुहुन्छ है। कसले, पल्लवीजी हो?
हजुर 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 दिदी।
अँ अँ तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै यसको अन्टोलोजीमा चाहिँ के हुने भयो भन्दाखेरि, अन्टोलोजी भन्न बित्तिकै how के अरे what is reality भन्छ नि त अन्टोलोजीले। अनि यसको लागि reality is social reality is based on day to day facial social interaction हो कि।
ओके, अनि एपिस्टोमोलोजी
By using symbols, by using symbols.
Okay दिदी, अनि यसको एपिस्टोमोलोजी सोध्यो भने?
एपिस्टेमोलोजी सोध्यो भने how reality is constructed हो नि त। एपिस्टेमोलोजी भन्न बित्तिकै reality is constructed through interpretivist perspective, qualitative approach use गरेर हामीले कसरी नलेज जेनेरेट गर्ने भन्ने हो नि त।
हजुर।
अनि त्यसमा चाहिँ हाम्रो यो जुन स्लाइड देख्नु भएको छ नि, यसमा चाहिँ हामीले इन्टरप्रेटिभिस्ट फिलोसफिकल एप्रोच लिएर पार्टिसिपेन्ट अब्जर्भेसन मेथडहरू युज गरेर हामीले चाहिँ यो सोसल रियालिटी कन्स्ट्रक्ट गर्न सक्छौँ भन्न मिल्छ।
हजुर हजुर। अनि एक्जियोलोजी भन्दाखेरि?
एपिस्टेमोलोजी। एक्जोलोजी भनेको त हाम्रो भ्यालु हो नि त। यसमा त भ्यालु भनेको, सबभन्दा भ्यालु भनेको त सिम्बोल्सलाई दिइन्छ नि त।
हजुर।
हामीले सिम्बोल्सको युज र सिम्बोल्सको चाहिँ के भन्छ, सिम्बोल युजिङ एन्ड कम्युनिकेसन्समा भयो। त्यसै कारणले चाहिँ यसको भ्यालु भन्दाखेरि चाहिँ व्यक्तिलाई भ्यालु दिइन्छ कि उसको युनिक के भन्छ, इन्ट्रेक्सन गर्नको लागि युज गर्ने सिम्बोल्सलाई चाहिँ भ्यालु गरिन्छ।
हस् दिदी, thank you so much. दिदी, यो हजुरले अलिकति एडहरू, यो अहिले गरेको कुराहरू हुन त लेखेको छु, यसलाई अलिकति एड गरेर पठाउन मिल्छ ड्राइभमै?
हजुर। मैले चाहिँ यसमा चाहिँ अलिकति यहाँनिर चाहिँ यो स्लाइड बनाइसके पछाडि फेरि मैले अध्ययन गरेर यहाँ मैले के राखेको छु त भनेर भन्दाखेरि नि, methodological challenges and methodological opportunities for applying symbolic interactionism while doing research भनेर निकालेको छु कि आज बसेर पढेर।
हजुर। हजुर। हजुर।
अनि त्यसलाई पनि म थपिदिन्छु कि यसमा।
ए ए ओके दिदी, okay, thank you so much.
हजुर।
ओके निलु म्याम, एउटा क्वेसन है।
हजुर।
जस्तै यो सिम्बोलिक इन्टरेक्सनिजम चाहिँ हाम्रो यो साइकोलोजिकल रिसर्चमा कुन कुन एरियामा चाहिँ यो युज हुन्छ त?
साइकोलोजिकल रिसर्चको कुन कुन एरियामा युज हुन्छ भनेको?
जस्तै जस्तै अब हामीले साइकोलोजी रिसर्च गर्दाखेरि कुन कुन एरियामा, फर इक्जाम्पल सेल्फ इस्टिममा हुनसक्ला अथवा कुनै कुनै त्यस्तो एरियामा यो चाहिँ सिम्बोलिक इन्टरेक्सनिजम चाहिँ धेरै युज हुन्छ। अब एक्जाममा त यस्तै क्वेसन सोध्ने हो नि त।
अब हो हो हो। अब त्यसमा चाहिँ मैले चाहिँ हेर्दाखेरि चाहिँ जस्तै मैले चाहिँ यसलाई कसरी हेरेको छु भन्दाखेरि नि रकीजी, जस्तै हाम्रो पेपर थर्ड छ नि,
हजुर। उम्, उम्।
पेपर थर्डमा चाहिँ अब हामीले जस्तै ह्युम्यानिस्टिक एप्रोच भन्यो भने ह्युम्यानिस्टिकको पनि हामीले त्यहाँनिर चाहिँ फ्री विलका कुरा यिनीहरू हुँदाखेरि त्यसलाई पनि हामीले यसमा युज गर्न मिल्दो रहेछ क्या।
अँ, अँ, त्यही त्यही भनौँ, सोध्न खोजेको त्यही हो। त्यस्तै अरू कुन कुन एरिया हुनसक्छ?
हो। जस्तै ह्युम्यानिस्टिकलाई मिल्दो रहेछ, कल्चरललाई मिल्छ हेर्नु, अनि त्यसपछि इन्टरपर्सनल एप्रोचलाई मिल्छ।
उम्, उम्,
यो तिनवटामा त मजाले मिल्छ।
उम्, उम्, उम्। ओके, अरू साथीहरूको कुनै क्वेसन छ? छैन भनेदेखि चाहिँ अब हाम्रै निलु म्यामलाई धेरै धेरै धन्यवाद दिउँ।
Thank you दिदी।
हस्, thank you है साथीहरूले राम्रो राम्रो क्वेसन सोध्नुभयो, मैले कति जाने त्यति अनुसार भने।
Thank you. क्लियरली बुझ्यो दिदी, thank you.